सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीले स्थानिय तह तयारी कक्षामा चौथो र पाँचौँ तहका लागि नमुना प्रश्न उत्तरहरूको मोडल सेट 3 लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँले मोडल सेट 1 र मोडल सेट 2 हेर्नु भएको छैन र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल लिङ्क डिस्क्रिप्सनमा रहेको छ, तल डिस्क्रिप्सनको लिङ्कलाई क्लिक गर्नुहोला। तपाईँले सेट फर्स्ट र सेट सेकेन्ड पनि त्यसबाट हेर्न सक्नुहुनेछ। यिनी अति महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। हामीले यो नयाँ पाठ्यक्रममा आधारित भएर यिनी प्रश्न उत्तरहरू बनाएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी ढिला नगरी सुरु गरौँ आजको प्रश्न। पहिलो प्रश्न रहेको छ, नेपालको तेस्रो नजिकको मुलुक भनेर कुन देशलाई चिनिन्छ? यो बङ्गलादेशलाई चिनिने गरिन्छ। यो बङ्गलादेश नेपालसित करिब 27 किलोमिटरको दूरीमा रहेको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा रहेका छन्? दुईवटा रहेका छन्, जसलाई सम्झनको लागि हामीले दा ता भनेर सम्झिन सक्छौँ। दार्चुला र ताप्लेजुङ रहेको छ, जसले चीन र भारत दुवै देशलाई छोएको छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, नेपालमा रहेका विदेशका आवासीय दूतावासहरू कतिवटा रहेका छन्? 27वटा आवासीय दूतावासहरू रहेका छन्। त्यसैगरी चौथो प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? राप्ती सोनारी गाउँपालिका यो बाँकेमा अवस्थित छ भने तपाईहरूलाई जनसङ्ख्याको आधारमा ठुलो गाउँपालिका सोध्यो भने राप्ती सोनारी गाउँपालिका बाँके हो भने यदि नगरपालिका सोध्छ भने जनसङ्ख्याको आधारमा त्यो सबभन्दा ठुलो त्यो पनि भने मेचीनगर नगरपालिका रहन्छ। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, सुवर्ण शमशेर उपप्रधानमन्त्री हुँदा नेपालको प्रधानमन्त्री को थिए? बीपी कोइराला हुनुहुन्थ्यो। उहाँ सुवर्ण शमशेर उपप्रधानमन्त्री हुँदा उहाँ हुनुहुन्थ्यो। त्यसैगरी छैठौँ प्रश्न रहेको छ, तलेजु भवानीको मन्दिर कसले बनाएका थिए? महेन्द्र मल्लले तलेजु भवानीको मन्दिर बनाएका थिए। त्यसैगरी सातौँ प्रश्न रहेको छ, लिच्छवी कालमा विभिन्न करहरू उठाउने अड्डालाई के भनिन्थ्यो? कुथेर भन्ने गरिन्थ्यो लिच्छवी कालमा विभिन्न करहरू उठाउने अड्डालाई। त्यसैगरी आठौँ प्रश्न रहेको छ, धनकुटे राजा भनेर कुन राजालाई चिनिन्थ्यो? देव शमशेरलाई धनकुटे राजा भनेर चिनिने गरिन्थ्यो। त्यसैगरी नौौँ प्रश्न रहेको छ, कमैया प्रथा कुन प्रधानमन्त्रीको पालामा अन्त्य भएको थियो? शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि कमैया प्रथा मुक्त गर्नुभएको थियो। त्यसैगरी दशौँ प्रश्न रहेको छ, विवाहको समयमा दुलहा र दुलहीको 3 पटक टाउको जुदाएर विवाह संस्करण पुरा गर्ने चलन कुन जातिमा रहेको छ? यो चेपाङ जातिमा रहेको छ। त्यसैगरी 11औँ प्रश्न रहेको छ, राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? चैत 20 गते राष्ट्रिय सहकारी दिवस मनाइने गरिन्छ। त्यसैगरी 12औँ प्रश्न रहेको छ, लिम्बूको पुरोहितलाई के भनिन्छ? लिम्बूको पुरोहितलाई साम्बा भन्ने गरिन्छ लिम्बूको पुरोहितलाई। त्यसैगरी 13औँ प्रश्न रहेको छ, सियार जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? सियार जातिको मुख्य बसोबास गोर्खा जिल्लामा रहेको छ। र गद्य कवि भनेर चिनिने साहित्यकार को हुन्? गोपाल प्रसाद रिमाललाई गद्य कवि भनेर चिन्ने गरिन्छ। त्यसैगरी 15औँ प्रश्न, तरबार नाच कुन जिल्ला जातिको प्रचलित नाच हो? थारू जातिको प्रचलित नाच तरबार नाच भनेर चिन्ने गरिन्छ। त्यसैगरी 16औँ प्रश्न रहेको छ, इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र कुन हो? बादल पारी रहेको छ। त्यसैगरी 17औँ प्रश्न, राष्ट्रिय जनगणना 2068मा नेपालका कतिवटा जाति उल्लेख गरिएको छ? 126वटा जातिहरू उल्लेख गरिएको छ राष्ट्रिय जनगणना 2068 अनुसार। त्यसैगरी 18औँ प्रश्न रहेको छ, सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? बाँकेमा सिक्टा सिँचाइ आयोजना रहेको छ। त्यसैगरी 19औँ प्रश्न, नेपालको पहिलो सर्च इन्जिन कुन हो? यो सर्च इन्जिन भन्नाले जसरी गुगललाई हामीले चिन्ने गरिन्छ, त्यसैगरी नेपालको पहिलो सर्च इन्जिन भनेर इबुजा सियालाई चिन्ने गरिन्छ। त्यसैगरी 20औँ प्रश्न रहेको छ, चिलिमे जलविद्युत आयोजनाको क्षमता कति किलोवाट रहेको छ? 22,000 किलोवाट रहेको छ चिलिमे जलविद्युत आयोजनाको क्षमता।
त्यसैगरी 21औं प्रश्न रहेको छ, काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याकको लम्बाइ कति किलोमिटर रहेको छ? 76 किलोमिटर रहेको छ काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याकको लम्बाइ। त्यसैगरी 22औं प्रश्न रहेको छ, ब्याट्रीका आविष्कार कसले गरेका थिए? आलेसान्द्रो भोल्टाले गर्नुभएको थियो ब्याट्रीको आविष्कार। त्यसैगरी 23औं प्रश्न रहेको छ, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे रहेका छन् ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली। त्यसैगरी 24औं प्रश्न रहेको छ, नेपालसँग भारतले कहिले दौत्य सम्बन्ध कायम गरेको थियो? सन् 1947 जुन 13 मा नेपालसँग भारतले दौत्य सम्बन्ध कायम गरेको थियो र नेपालसँग सर्वप्रथम संयुक्त युकेले पहिलो पटक दैत्य कायम गरेको थियो भने दोस्रोमा संयुक्त राज्य अमेरिकाले गरेको थियो र तेस्रोमा यो भारतले गरेको थियो दैत्य सम्बन्ध। त्यसैगरी 25औं प्रश्न रहेको छ, विश्व पर्यटन सङ्गठनको केन्द्रीय कार्यालय कहाँ रहेको छ? मेड्रिड स्पेनमा रहेको छ। त्यसैगरी 26औं प्रश्न, विश्व कुष्ठरोग दिवस कहिले मनाइन्छ? जनवरी 30 मा विश्व कुष्ठरोग दिवस मनाइने गरिन्छ। त्यसैगरी 27औं प्रश्न रहेको छ, 18औं सार्क शिखर सम्मेलन कहाँ आयोजना गरिएको थियो? नेपालमा 18औं सार्क शिखर सम्मेलन आयोजना गरिएको थियो। त्यसैगरी 28औं प्रश्न रहेको छ, नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 2004 मा नेपालले बिमस्टेकको सदस्यता प्राप्त गरेको हो। त्यसैगरी 29औं प्रश्न रहेको छ, विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन सन् 2018 मा कतिवटा देशहरू समावेश भएका थिए? 162वटा देश समावेश भएका थिए विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदनमा। त्यसैगरी 30औं प्रश्न रहेको छ, प्रदेश नम्बर 5 को मुख्यमन्त्री को रहेका छन्? शङ्कर पोखरेल प्रदेश नम्बर 5 को मुख्यमन्त्री रहेका छन् भने 31औं प्रश्न, सन् 2019 को मिस नेपाल को भइन्? अनुष्का श्रेष्ठ भएकी छिन् मिस नेपाल 2019। त्यसैगरी 32औं प्रश्न रहेको छ, Time person of the year 2018 कसलाई प्रदान गरियो? जमाल खसोगीलाई time person of the year 2018 प्रदान गरियो। त्यसैगरी 33औं प्रश्न रहेको छ, नेपालमा पहिलो पटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने वाणिज्य ब्याङ्क कुन हो? नबिल ब्याङ्क रहेको छ, जसले पहिलो पटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गरेको थियो। त्यसैगरी 34औं प्रश्न रहेको छ, टेबल टेनिस खेल्ने ठाउँलाई के भनिन्छ? टेबल टेनिस खेल्ने ठाउँलाई बोर्ड भनिने गरिन्छ। र 35औं प्रश्न र अन्तिम प्रश्न रहेको छ, मधुपर्क सम्मान 2075बाट कसलाई सम्मानित गरियो? शिवगोपाल रिमाललाई मधुपर्क सम्मान 2075बाट सम्मान गरियो। यति नै रहेका थिए 35वटा प्रश्नहरूको सङ्कलन। यदि तपाईँ यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईँहरूले लाइक गर्नुहोला र यस्तै भिडियो चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानल र हाम्रो सबैको तयारी युट्युब च्यानल पेज र इन्स्टाग्राम, ट्विटर सम्पूर्णमा फलो अथवा लाइक गर्न नबिर्सिनुहोला। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।